harmarb35@gmail.com। जल्दी करी, बुकिंग खुला कइल गइल बा।
भाभी, नया घर त बनवा लेलू, आ घर में पेंट आ वायरिंग के सामान सब कहवा से लगवावे के बा, कुछ सोचले बाड़ू?
ना ए बबी, हम भी उहे सोच में बानी कि पेंट आ वायरिंग के सामान सब कहाँ से किनल जाई।
अब चिंता लेवल छोड़ दी, उचित दाम में एके जगह से पेंट, तार, बिजली बत्ती के सामान सब के साथे वायरिंग के संपूर्ण सामान चाही त चल ना जाई कलैया में रहल जीवन लाइट हाउस औरी जीवन सप्लायर्स में। जी हमनी यहाँ बर्जर पेंट के सिल्क, उलेजन, अलगार्ड, wall putty, water proof wall putty मिलला के साथे प्लम्बर संबंधी संपूर्ण सामान मिलेला। एकरा साथे पेंटर, मिस्त्री, प्लम्बर मिस्त्री के भी व्यवस्था रहल बा।
और सुनी, यहाँ अपने के चाहना अनुसार घर में वाल बुट्टा बनावला के साथे अन्नपूर्ण राखी गोल्ड के तार, जानकी कंपनी के तार, पंखा, कूलर, गारंटी में एलईडी बल्ब औरी वायरिंग संबंधी संपूर्ण सामान मिल रहल बा।
विशेष जानकारी के खातिर जीवन सप्लायर्स, एनआईसी एशिया बैंक के सामने, बरियारपुर रोड, कलैया। प्रोपराइटर मोहन गुप्ता। मोबाइल नंबर 9817273800, 9811236459 और 9804249577। Jeevan Light House, Bank Road, Kalaiya. Marketing by Pradeep Gupta. Mobile number 9807273673 और 9845517628।
कोभिड-19 को संक्रमण भएको शंका लागेर र संक्रमित व्यक्तिले घरमै आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू।
कार्यालय, विद्यालय वा सार्वजनिक स्थलमा नजाने, घरमै बसी पोसिलो खाना खाने, झोलिलो पदार्थ पिउने र पर्याप्त आराम गर्ने।
परिवारका सदस्यहरूबाट टाढा रहने, हावा आवत जावत गर्ने छुट्टै कोठामा बस्ने, सम्भव भएसम्म छुट्टै शौचालय र सरसफाईको सुविधाको व्यवस्था गर्ने।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम फायर टक र हामी जसरी जनताको कुराहरूलाई उठाउँदै आएका छौँ, समसामयिक विषयमा दह्रो बहस गर्दै आएका छौँ। आज पनि खास गरी नेपाली राज्यमा नेपालमा अहिले किसानहरूको व्यथिति भएको छ। खास गरी उखु किसानहरूलाई लिने हो भने उखु किसानहरू मारमा छन्। देशभरिका उखु किसानहरू काठमाडौँमा गएर आन्दोलन गर्नुपर्ने बाध्यता आएको छ। उनीहरू भुक्तानीको लागि माग गरिरहेका छन्। यसबीचमा नेपालमै रहेको बाराको कलैयामा अवस्थित रिलायन्स सुगर चिनी मिल, जसले भुक्तानी समयमै दिएर किसानहरूको मन जित्न सफल भयो र अहिले यो रिलायन्स सुगर चिनी मिलले हिजोदेखि उखु किसानहरूलाई खुल्ला रूपमा भनिदिएको छ, अब उखु कटान गरेर ल्याउनुहोस्, हामी अब मिल सञ्चालन गरिरहेका छौँ भनेर भनिरहँदा आज त्यसै विषयमा रहेर म विशेष कुराकानी गर्नको लागि रिलायन्स सुगर एन्ड केमिकल इन्डस्ट्रीज प्रालीका प्रबन्धक एवं सभासद राजकुमार अग्रवालज्यूसँग विशेष कुराकानी गर्न जाँदैछु र अहिले उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु कार्यक्रममा। राजकुमारज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हेलो, तपाईँहरूले मलाई बोलाउनु भएको यसलाई तपाईँलाई धन्यवाद छ।
कार्यक्रममा स्वागत छ।
भन्नु के के कुरा गर्नुपर्ने हो?
हजुर, खास गरी रिलायन्स सुगर मिल अब खुल्यो भनेर तपाईँले हिजो भन्नुभएको छ प्रेस मिटमा, के हो खासमा, अब के गर्दैछ रिलायन्स सुगर चिनी मिल, अब कसरी अगाडि बढ्दैछ?
रिलायन्स सुगर मिल अन्तर्गतमा अब हाम्रो यो क्रेसिङ सिजन सुरु हुँदैछ। हामीले हिजो सारा चलानहरू वितरण गरिसकेका हो। चलानहरू वितरण गरेर अब किसानहरू उखु काटेर ल्याउँछ। हाम्रो करिब करिब 7-8 हजार क्विन्टल उखु हामी कहाँ इकट्ठा भइसकेपछि हामी पेलाई चालु गरिदिन्छौँ। और यो पेलाई मेरो विचारमा उखु कम भएको कारणले करिब करिब 100 दिनदेखि 110 दिनसम्म चल्ने हो। सारा चिज राम्रोसँग गयो भने योपालि हामीले छिटै पेमेन्ट पनि दिने जमर्को गरेका छौँ। त्यसै किसानहरूलाई राम्रो तरिकाले आफ्नो बाली यो जुन नगदे बाली जुन छ यसको पैसा पनि राम्रो पाओस् र हामीले यसैको लागि तयारी गर्दैछौँ।
हजुर, अब विश्वास एफएमको यो कार्यक्रम धेरै किसानहरूले हाम्रो विश्वास एफएमलाई सुन्नुहुन्छ र अहिले पनि सुनिराख्नु भएको छ। अनलाइन मार्फतबाट पनि यहाँको आवाज जाँदैछ। फेसबुक, युट्युब, ट्विटर सबैबाट एकसाथ हामी लाइभमा छौँ र यसरी सुनिरहँदा अब आम उखु किसानहरूले के पनि भन्ने गरेका थिए भने उखु किसानहरूको तर्फबाट अहिले त्यस्तो केही म्यासेज छैन, उखु किसानको जुन समिति छ उनीहरूले पनि केही गरेका छैनन् भनेर। तर तपाईँहरूले संयुक्त रूपमै तपाईँ पनि हुनुहुन्थ्यो र उखु किसानका जुन नेताहरू हुनुहुन्छ उहाँहरूको समग्र सहमतिमा विज्ञप्ति नै जारी गरेर तपाईँहरूले यो उखु अब काट्नको लागि तपाईँहरूले भन्नुभएको छ भन्ने कुराहरू पनि छ। के सहमति गर्नुभयो हिजो?
यसमा किसान भाइहरूसँग हाम्रो जहिले पनि सिजन स्टार्ट हुने बेलाको बेलामा बेला बखतमा हामीहरूले मिटिङ गर्छौँ। त्यो मिटिङ अन्तर्गतमा हाम्रो डिसिजन हुन्छ के तरिकाबाट उखु हामीले लिने हो, कसो लिने हो, मोटामोटी कति उखु आउने हो। समग्रमा हेर्दाखेरि रिलायन्स सुगर मिलका किसान भाइहरू धेरै राम्रा छन्। यिनीहरूले धेरै तरिकाबाट फ्याक्ट्रीलाई कोअपरेट पनि गरेको छन्। कोअपरेट भएरै हाम्रो यो फ्याक्ट्री सञ्चालनमा भइराखेको छ। अस्ति हामीहरूले चिनी नेपाल गभर्मेन्टले बेस गरी इम्पोर्ट गरेर चिनीको भाव यति कम गरिदिएको थियो कि हामीहरूको चिनी बिक्न सकेन।
हजुर।
त्यो कारणले हामीले त्यो बेलामा पेमेन्ट अलि ढिलो गरेको थियो। त्यो बेलामा पनि किसान भाइहरूले हामीलाई धेरै सहयोग गरेको थियो। डेफिनेटली पेमेन्ट बिस्तारै गएको कारणले उखु किसानहरूले उखु लगाउने कम गरिदिएको थियो। त्यसैले सचेत भएर अब हामीले उखुको पेमेन्ट बेस गरी छिटोभन्दा छिटो हामीले दिने जमर्को गर्दै आएको छौँ। पोहोर साल पनि हामीले करिब करिब 45 दिनभित्रमा उखुको पेमेन्ट गरिदिएका थिए। यो साल पनि त्यसैको हाराहारीमा जरुरतको हिसाबले, किसान भाइको जरुरतको हिसाबले र हाम्रो लिक्विडिटीको हिसाबले हामी छिटोभन्दा छिटो पेमेन्ट गर्ने जमर्को गरेर यो मिल स्टार्ट गर्दैछौँ।
हजुर, हिजो तपाईँहरूले एउटा अर्को पनि कुरा सार्वजनिक गर्नुभएको थियो, रिलायन्स सुगर चिनी मिल जुन प्रकारको साखको साथ अगाडि बढ्दैछ, उखु किसानहरूको पहिलो रोजाइ बन्न सफल भएको छ रिलायन्स सुगर मिल। र तपाईँले पनि जुन प्रकारले हिजो भन्नुभएको थियो 7 दिनदेखि 1 महिना भित्रमा हामी सम्पूर्ण भुक्तानी गरिदिन्छौँ भन्ने खालले पहिला पनि गर्नुभएको छ। यो विषयमा उखु किसानहरूलाई के भन्नुहुन्छ?
यो विषयमा हामीले जुन जमर्को गरेको छौँ त्यसमा हामी स्पष्टै छौँ। हामीले पेमेन्ट दिने हो किसान भाइहरूलाई। उनीहरूले मजाले आफ्नो ढुक्क भएर हाम्रो चलान पाएको बेलामा उखु ल्याएर दिने हुन्छ भन्ने म विश्वस्त पनि छु। हाम्रो किसान भाइहरूले यताउता उखु पनि नदिने हो भन्ने पनि म विश्वस्त छु। यसमा हाम्रो कुनै दुई मत र एक मत हुनै नछ, एकै मत छ कि हामीले सकभर म्याक्सिमम सहयोग किसान भाइहरूलाई गर्ने हो र किसान भाइहरूले हामीलाई गर्ने हो।
हजुर, अब किसानहरूसँग पनि राम्रो सहकार्य रहेको छ रिलायन्स सुगर चिनी मिलको, धेरै नै राम्रो एउटा म्यासेज पनि छ। देशव्यापी रूपमा आम किसानहरू, उखु किसानहरू अहिले यस्तो जाडोको बेलामा काठमाडौँको सडकहरूमा गएर आफ्नै भुक्तानी पाउनलाई उनीहरू आन्दोलन गरिरहेको अवस्था छ राजकुमारज्यू, तर यहाँले व्यवस्थित गरेर गर्नुभएको छ। खासमा ती किसानहरू किन अहिलेसम्म धेरै उद्योगीहरू जुन छन् किन खासमा यो पेमेन्ट गर्न नसकेको? 90 करोड जति बाँकी छ भुक्तानी गर्न, अनि किसानहरूलाई त मारमा पर्छ। यसको लागि तपाईँहरूले पनि त कुरा गर्नुभएको होला, ल होइन किसानहरूलाई मारमा पार्नु हुँदैन भन्ने खालको विषयको लागि के बुझाइ छ यहाँको, किन भुक्तानी लेट हुन्छ?
यसमा के छ, मिलको सञ्चालनमा अव्यवस्था मैले पनि गरेँ भने मैले पनि खालि कारिन्दाको भरमा मिल छाडिदिएको भएको खण्डमा यो मिलमा धेरै ठाउँमा लिकेज हुने ठाउँ छ यो।
हजुर।
अगर यो लिकेज हुने ठाउँ छ, त्यसैले कुनै कुनै फ्याक्ट्रीहरूले जुन आज मारमा परेको छ त्यसको पछाडि उनीहरूको अलिकति म्यानेजमेन्टको स्किलको कारण अलिकति के भएको यो 2-3 वर्षदेखि 4 वर्षदेखि जुन भाव एक्कासी रूपमा बढेर उखुको और चिनी त्यो हिसाबले बिक्न नसकेको दुई तीनवटा कारण छ। किसानको साथसाथ सरकारको साथसाथ मिल मालिकहरूको साथसाथ तिनैजनाले भेला भएर यसको एउटा खास गरिकन एउटा नियम कानुन बनाएकै छ। अब त्यो नियम कानुनको आधारमा अगर वास्तवमा किसानले गर्नुपर्ने काम किसानले गर्छ, फ्याक्ट्रीले गर्नुपर्ने काम फ्याक्ट्रीले गर्छ, कि सरकारले गर्नुपर्ने काम सरकारले गरे भने भविष्यमा मेरो विचारमा कुनै पनि चिनी मिलहरू रुग्ण हुने स्थिति आउँदैन होला। अब बाँकी त सारा परिस्थिति काल उसमा निर्भर गर्छ, नम्बर 1। अब भयो किसानको पेमेन्टको कुरा। अब किसानको पेमेन्टहरूको कुरामा डेफिनेटली फ्याक्ट्रीको जिम्मेवार छँदैछ, त्यसमा कुनै दुईमत छँदै छैन। तर कहीँ न कहीँ सरकारको पनि कमी कमजोरी छ, उहाँले पनि हेर्नुपर्ने थियो। अब आएर सरकार सचेत भएको पनि छ। सरकारले हामीले वाचामा भनेको पनि छ कि जुन बेलासम्म तपाईँको चिनी मिलमा चिनी हुन्छ, हामी इम्पोर्ट गर्दैन। त्यति राहत हामीलाई दिइदिएको खण्डमा हामीले कुनै खास समस्या आउँदैन। फेरि जुन बेलामा सोर्टेज अलिअलि हुन्छ, त्यो चिनी इम्पोर्ट गरेर जति जरुरत छ त्यति मात्रै आउन दिएको खण्डमा यहाँ केही समस्या आउँदैन चिनीको।
हजुर।
अब के छ कि गभर्मेन्टले खालि मात्र यो सरकारी एजेन्सीहरूलाई चिनी इम्पोर्ट गर्न दिएको छ। त्यसको सट्टामा म सजेसन दिन चाहन्छु यही मञ्चबाट कि सरकारले चिनी इम्पोर्ट गर्नको लागि यो हाम्रो प्राइभेट कम्पनीजहरू जुन छ, कुन कम्पनी जसले आफै कन्ज्युम गर्छ, उनलाई चाहिँ नि इम्पोर्ट गर्नको लागि मात्र दिनुपर्ने, जसले के हो कि उनीहरूले पनि 25-30%, 40% हाम्रो खपतको चिनी खान्छ। मेरो आफ्नो भनाइ के छ कि त्यति मात्र दिनुपर्ने हो र त्यो पनि पछि दिनुपर्ने, जति बेलासम्म हामीसँग चिनी छ, पहिले हामीसँगै उहाँहरूले किन्नु पर्यो, त्यसपछि उनीहरूलाई छुट गरिदिनु पर्यो।
हजुर, देशभित्रकै उत्पादनलाई पहिला प्रायोरिटी दिएर यहाँबाट सकिएको खण्डमा जति आवश्यक छ त्यति मात्र आपूर्ति गर्नको लागि यहाँहरूको भनाइ अनुसार सरकारले त्यस्तो आपूर्तिकर्ताहरूलाई छुट दिनुपर्ने र त्यसमा पनि जो उत्पादक छन् उहाँहरूको मार्फतबाट पनि यसरी खरिद गर्नको लागि दियो भने पक्कै पनि जनताको लागि पनि सस्तो पर्न जान्थ्यो कि जान्थेन, यो एउटा कुरो। अनि हिजो जुन प्रकारले तपाईँहरूले प्रेस रिलिज गर्नुभयो, आम देशभरका आम उखु किसानहरू काठमाडौँमा भएको बेलामा अब तपाईँहरूले पनि ल रिलायन्स सुगर चिनी मिलले त भुक्तानी गरिसकेको अवस्था छ, सबैभन्दा राम्रो भुक्तानी प्रक्रिया पनि छ यसको भनेर यो एउटा नाक फुलाउने समय पनि छ। रिलायन्स सुगर चिनी मिल सहित बारावासीकै भनौँ कि हाम्रो नगर क्षेत्रमा हाम्रो जिल्लाभित्र रहेको चिनी मिलले हामीलाई त्यस्तो गाह्रो गर्दैन। त्यहाँको वीरेन्द्र कुशवाहा जुन हुनुहुन्थ्यो उखु उत्पादक किसान संघको अध्यक्ष, उहाँले पनि धेरै राम्रो भन्नुभएको थियो। उसो भए हिजोबाट जुन उखु कटानको लागि यहाँहरूले बाटो प्रशस्त गर्नुभएको छ, कति पैसामा कति रुपैयाँमा फाइनल भयो अहिलेको लागि काट्ने र पछि सरकारले कायम गरिसकेपछि पनि त्यो अनुसारले दिने भनेर भन्नुभएको थियो, अहिलेलाई कति रुपियाँ फाइनल भएछ?
एक्चुअलीमा गभर्मेन्टले बेसिकली 544 रुपियाँ 43 पैसा फाइनल गरिसकेको छ, तर त्यो मन्त्रीमण्डलबाट सिफारिस भएर आएको छ कि छैन यो अहिलेसम्म पत्ता लागेको छैन।
हजुर।
त्यो मन्त्रीमण्डलबाट सिफारिस हुन बित्तिकै हामीहरूले त्यो बमोजिमको पेमेन्ट गर्न हामी जाने हो। अहिले जो पोहोर सालको पेमेन्ट छ 536 रुपियाँ 56 पैसा, त्यो पेमेन्टको आधारमा हामीले पुर्जी तयार गर्दैछौँ। एक बार एडहक रूपमा 471 रुपियाँ 28 पैसा हामीले दिनुपर्ने हो त्यो 556 रुपियाँमा, और 465 रुपियाँ 28 पैसा यिनीहरूलाई दिनुपर्ने हो। यो जुन सरकारले दिनुपर्ने हो, यो दुईटा गरेर जुन 536 रुपियाँ 56 पैसा हुन्छ, यो आधारमा हामीले पुर्जी काटेको छौँ। अब गभर्मेन्टको के निर्देशन आउँछ त्यस बमोजिम हामीले जाने हो।
त्यही अनुसार अगाडि बढ्नुहुन्छ। पक्कै पनि 536 रुपियाँ 56 पैसा पोहोर सालको जुन रेट कायम गरेको थियो सरकारले, त्यही अनुसारले अहिले हामी दिने भनेर सहमति भएको छ र रिलायन्स सुगर चिनी मिलले त्यही अनुसारको कुराहरूलाई सार्वजनिक गर्दै अब उखु धमाधम कटान हुँदैछ। उसो भए क्रसिङको कुरा गर्ने हो भने क्षमता धेरै छ तर त्यति उखु पुग्दैन, देशभरिबाट पनि उखु आयो भने हामी लिन सक्छौँ भनेर पनि तपाईँले भन्नुभएको थियो हो।
यसमा के छ कि हामीले उखु कहीँबाट पनि लिन सक्छौँ, तर टाढाबाट उखु आयो भने उखुको रस खतम हुन्छ, रस खतम भयो भने चिनी प्राप्त गर्न सक्दैन, त्यो खोस्टो जस्तो भइहाल्छ।
हजुर।
जस्तो हामीले न्युजमा पढ्छौँ नि कि हाम्रो उखु सुक्यो, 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 यो सबै त्यही कुरा हो। अब यो उखु कट्यो, कटानी हुने बित्तिकै 24 घण्टाभित्रमा हामी कहाँ आइदियो भने उखुमा ताकत हुन्छ, हामीले चिनी पनि राम्रो बनाउन सक्छौँ, पछि बनाउन सक्दैन। त्यो विषयमा यो हो कि हाम्रै जुन बारा र पर्सा दुईटा डिस्ट्रिक्ट हामीसँग छ, त्यो डिस्ट्रिक्टको उखुबाट नै हामी चाहिने चिनी बनाउने जमर्को गरिराखेका छौँ र चिनी हाम्रो बन्दैछ।
हजुर, अब एउटा अर्को प्रसङ्ग पनि जोडिहालेँ मैले। खासमा किसानलाई शास्ति खेप्नुपर्छ भनेर विगतका कुराहरू जुन छन्, चलान लिनको लागि त्यहाँ ठुला बडाको चाकरी गर्नुपर्छ, अलि घुसहरू पनि दिनुपर्छ भन्ने कुराहरू जुन थियो नि चलान वितरणमा, त्यसलाई व्यवस्थित कसरी गर्नुभएछ?
मैले चलान वितरणको एउटा प्रक्रिया तयार गरेको छु और यो सारा बडा ठुला जति पनि फ्याक्ट्रीहरू छ, तिनीहरूले चलान वितरणको प्रक्रिया गरेको छ। त्यो प्रक्रिया अन्तर्गत के भएछ कि हामीहरूले एउटा क्यालेन्डर तयार गर्छौँ यो सालको। जस्तो हामीले यो साल अनुमान गरेका छौँ कि 20 लाख क्विन्टल उखु पाउँछ, त्यो आधारमा हामी क्यालेन्डर तयार गर्छौँ। त्यो क्यालेन्डरको आधारमा हामी डे बाई डेको हिसाबमा 100 दिनमा डिभाइड गरेर त्यो 100 दिनको हिसाबले क्यालेन्डर तयार गरेको छ। त्यो आधारमा जसो एक दिनको आयो, त्यो एक दिनको क्यालेन्डर निकालिदियो, 2 दिनको निकालिदियो, 3 दिनको निकालिदियो। अब भनौँ नि, कुनै कुनैले मालै दिएन भन्ने पनि हामीले चाहिने यसमा उखु ल्याएर दिएन भने नेक्स्ट डेको निकालिदिन्छौँ। यो तरिकाबाट गइराखेको छ। पहिला हातमा हामी पुर्जीबाट पठाउँथ्यो हाम्रो जिटिओको तर्फ मार्फतबाट, त्यो सिस्टममा अलिकति जालझेल थियो।
हजुर।
अब हामीले के गरेका छौँ, डिजिटलाइजेसन गरिदियो। यो गरेर हामीले हाम्रो एसएमएसबाट त्यो उखुको चलान किसान भाइको टेलिफोनमा नै जान्छ और उहाँले टेलिफोन हेरेर हाम्रो चलानको आधारमा उखु काटेर ल्याउँछ, हामीले त्यो एक्सेप्ट गर्छौँ। यो एउटा आधुनिक सिस्टम, एकदम आजको आधुनिक सिस्टमबाट हामीले पठाइरहेका छौँ।
हजुर, अब यसरी हेर्दै जाँदा विभिन्न कम्पनीहरूमा, ठुल्ठुला कम्पनीहरूमा खास गरी ठुलो समस्या भनेको त्यहाँको कर्मचारी व्यवस्थापन हुन्छ, त्यहाँका जुन कर्मचारीहरू हुन्छन्, श्रमजीवीहरू, उनीहरूको अलिकति भाँड भैलो प्रक्रिया, त्यसै गरी उनीहरूको तलब सलबका कुराहरूदेखि लिएर यो कुराहरूले गर्दा त्यहाँ धेरै नै सिस्टम नमिलेको हुन्छ। यहाँ रिलायन्स सुगर चिनी मिलको कर्मचारीहरूमा त्यस्तो किसिमको कुराहरू छ कि छैन? उनीहरूको ज्यालाहरू, तलबहरू समयमै पाउने, त्यसै गरी उनीहरूलाई जुन अहिलेको आवश्यकता अनुसारको जुन कुराहरू छ त्यो सबै परिपूर्ति छ कि छैन?
त्यो कुरामा दुईमती छैन। मेरो एउटा मात्र फ्याक्ट्री होइन, मेरो जम्मै जे जति फ्याक्ट्री छ त्यसमा हामी एकदम गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनको आधारमा ज्याला दिएको छौँ और त्यही आधारमा हामी चलेको छौँ।
हजुर, त्यही अनुसार अगाडि बढ्नुभएको छ। उसो भए अब एउटा राजनीतिक कुरातर्फ पनि जान्छु म। खास गरी बाराको सन्दर्भमा एउटा अरू बेला बेलामा कुरा पनि उठ्ने गरेका थियो, रिलायन्स सुगर चिनी मिलले यो जुन त्यहाँबाट बग्ने नदी जुन छ त्यो नदी चाहिँ फोहोर भइसक्यो भनेर कुराहरू जुन आउँथ्यो, त्यसलाई व्यवस्थित गर्छु भनेर तपाईँहरूले भन्नुभएको थियो, त्यो व्यवस्थित भएछ कि छैन?
यो यसमा दुई तीनटा कुरा छ।
हजुर।
पहिला कुरो त के छ कि नदी मेरो सिमानामा बगिराखेको छ।
हजुर।
जुन पर भने अटोमेटिकली पोल्युसन जाँदैन। अब मैले सिडिओ साहबलाई, भूमि सुधार मन्त्रालयलाई सबै ठाउँमा चिठी पनि लेखेँ। त्यसमा अब हाम्रो देशमा जे तरिका छ तपाईँले पनि थाहा छ, अब यो केही कारवाही भएको छैन। अगर नदी हाम्रो सही तरिकाले हाम्रो जमिनबाट टाढा गइदियो भने हामीलाई केही समस्या हुँदैन, नम्बर 1। नम्बर 2, हामीले हाम्रो जुन डिस्टिलरी नयाँ लगाएको छ त्यो पानी हामीले रिसाइकल गरेर प्लान्ट लगाएको छौँ 2-3 करोडको, त्यसले रिसाइकल गरेर हामीले चाहिँ त्यो पानी वापस युज गरेका छौँ। सबभन्दा ठुलो डर्टी अगर कुनैको डिस्टिलरी छ भने वो पानी खराब हुन्छ। अब भयो हाम्रो मिलको एक थरीको पानी जान्छ एकदम साफ छ, एक थरीको सामान जान्छ, यो खराब सामान जान्छ, मतलब खराब पानी जान्छ। त्यो खराब पानीले पनि इकट्ठा गरेर हामीले हाम्रो यो जुन खाद अहिले गरेका छौँ त्यो खादमा हामी कन्भर्ट गरिदिएका छौँ। त्यसले के हुन्छ कि हाम्रो यो बायो कम्पोस्ट मल राम्रै बन्छ। और अर्को एक तरिकाको साफ पानी हामीले पठाएका छौँ, त्यो पिने योग्य छैन, तर यो हाम्रो जनावरहरूको लागि केही हानिकारक छैन, नदी बग्नेमा केही हानिकारक छैन।
अब तपाई राजनीतिक हिसाबले पनि देशमा एउटा सभासद, हैन, सभासद भएको व्यक्ति, एउटा ठाउँमा यहाँले बडा राम्रो कुरा भन्नुभएको थियो र त्यो धेरैजनालाई मन पनि परेको थियो। यहाँको भनाइअनुसार हाम्रो देशमा सांसद हुनु भनेको केवल प्रहरी प्रशासनको सलाम लिनलाई मात्र रहेछ भनेर यहाँले भन्नुभएको थियो। त्यो खासमा के भन्नुभएको होला त्यो?
मेरो भनाइ के छ कि जुन इज्जत पाउनुपर्ने सभासद सांसदलाई, त्यो देशको इज्जत आज यो देशमा त्यति इज्जत छैन। खालि त्यति मात्रै इङ्गित गरेको हो मैले, और न मेरो कुनै पोलिटिकल कुरा छ। यो सबै सांसदले आफ्नो मर्का आफूले थाहा छ। खालि हामीहरूले सरकारी अफिसेसहरूमा राम्रोले जान सकिन्छ, त्यति मात्रै हो, अरू के पनि छैन।
संविधान निर्माण प्रक्रियामा यहाँहरूको अहम भूमिका छ, सभासद हुनुहुन्छ यहाँ। देशको राजनीतिलाई अहिले हेर्दै हुनुहुन्छ, देशको राजनीति कता जाँदैछ राजकुमार अग्रवालज्यू?
मेरो आफ्नो मत के छ, देशले प्रजातान्त्रिक गणतन्त्र स्वीकार गरेको छ। त्यो आजको स्थितिमा कहीँ कहीँ यसमा विचलन आएको छ, त्यति मात्रै यो पोलिटिकल कुरामा हो। म व्यापारी भएको कारणले पोलिटिकली कमेन्ट बढी गर्न चाहेको छैन और न मेरो अब आजको दिन पोलिटिकली साइडमा केही खास इन्ट्रेस्ट छ।
उसो भए अब खास गरी जुन प्रकारले यहाँहरूले वेल म्यानेज्ड गरेर चिनी मिललाई अगाडि बढाउनु भएको छ, त्यसै गरी यहाँका भनौँ न विकास निर्माणका कुराहरूलाई, किनभने अहिले जे भए पनि यहाँहरू सब संविधान बनाउने प्रक्रियामा अहम भूमिका खेलेको व्यक्तित्व मध्ये हुनुहुन्छ, सभासद हुनुहुन्छ। यसरी हेर्ने हो भने जनताको आम जुन चाहना छ त्यो पनि पूरा हुन सकिरहेको अवस्था छैन अहिले। कसरी अगाडि बढ्न सक्छ देश?
यसमा सबभन्दा ठुलो मैले त के हेरेको छु, विकास निर्माणमा सबभन्दा जरुरी चिज छ सडक।
हजुर।
और हामी वास्तवमा सडकमा धेरै पछाडि छ। सडक हामीले अगर राम्रोसँग तयार गर्न सके भने धेरै राम्रो हुन्थ्यो। अब हामीले यो द्रुत मार्ग बनाउँदैछौँ, अब यो बढ्दै बढ्दै कहाँसम्म पुगिसक्यो र कहाँ कहिले बन्ने हो निश्चितता छैन। हामी मेलम्चीबाटै जाउँ, मेलम्ची पनि कहाँ बनेको कति दिन भइसक्यो आजसम्म पाएको छैन।
हजुर।
हामी यही कुरामा अगर हेर्ने हो भने यत्रो साना साना बाटा छ काठमाडौँदेखि यो तराईको, जस्तो हाम्रो हेटौँडाबाट हामी यो भैँसे दोभानबाट गएर माथि जान सकिन्छ, दुईटा बाटो छ। अब गभर्मेन्टले त्यसमा दुईटा बाटोले बनाइदियो भने मानिसहरूले मजाले जान सक्ने, आउन सक्ने र यो जुन नारायणघाट भएर सवारी साधन यो जुन जान्छ, ठुलो सवारी साधन, साथै ट्रकहरू जुन माल बोकेर काठमाडौँ उपत्यकालाई फिड गर्छ, तिनीहरूको लागि एकदम इजी हुन्छ। तर हाम्रो डेभलपमेन्ट आजको अवस्थामा मैले हेरेको अवस्थामा धेरै दयनीय छ। सरकारले जमर्को पनि गरिरहेछ, तर कहीँ न कतै केही न केही गडबड भएर हाम्रो कुनै पनि योजना समयमा पुरा भइरहेको छैन।
अब योजनाहरू समयमा पुरा नहुनुमा राजनीतिक कुराहरू पनि बढी हुन्छ। राजनीति भनौँ स्थानीय नेताहरूले पनि धेरै नै दुःख दिएको अवस्था हुन्छ। अब यही कुरालाई हेर्ने हो भने दुईटा कुरा यहाँसँग जोड्छु। रिलायन्स सुगर चिनी मिलसँग आफै पनि विद्युत उत्पादन गर्ने क्षमता छ भनेर पनि सुन्नमा आउँछ र छ पनि, त्यो किन उत्पादन गर्न सकेन अहिलेसम्म? र यहाँ मिल सञ्चालन गरिरहँदा तपाईँलाई यहाँको भनौँ स्थानीय स्तरमा राजनीतिक पोलिटिकली प्रेसर प्रभावहरू छ कि छैन? सामान्य रूपमा तपाईँले
राजनीतिक प्रेसर केही छैन, यो म्यानेजमेन्टको कुरा हो।
हजुर।
मैले यो जुन अहिले मेरो भोलिदेखि फ्याक्ट्री स्टार्ट हुन्छ, त्यो फ्याक्ट्री स्टार्ट भइसकेपछि मैले ग्रिडबाट विद्युत लिँदैन, मेरै प्रोडक्सन गरेर मेरै बिजुलीबाट म पुरा सञ्चालन गर्छु। अब अर्को अवस्था के छ कि हामीहरूले अलिकति बढी बिजुली प्रोडक्सन गर्न सक्ने अवस्था हामीसँग छ, तर त्यो किन गर्न सकिराखेका छैन कि हाम्रो उखु जुन छ नि त्यसको व्यवस्थाको ठेगान छैन। आज कति छ, भोलि कति छ, पर्सि कति छ, यसको सप्लाईको जुन चेन छ त्यति मात्र छैन। किनभने आज पनि मेरो 50 लाख क्विन्टलको क्यापेसिटी छ, अब 50 लाख क्विन्टलमा मसँग मुस्किलले 20 लाख क्विन्टल उखु आउँछ। त्यो बढी इन्भेस्टमेन्ट गर्नुपर्छ यो यसको बिजुलीको लागि, सानो इन्भेस्टमेन्टबाट बिजुली हुँदैन। त्यसको लागि अब हामीले हाम्रो परिस्थिति, हाम्रो ताकत अनुसार हामीले यो बिजुली एक्स्ट्रा बनाउने हो। तर फेरि त्यो बिजुली दिनुमा धेरै प्रक्रिया हामीले गर्नुपर्ने हो, नत्र त यो जुन जाडो याममा बिजुलीको सोर्टेज छ, त्यसमा त बिजुली मागेर लिनुपर्छ हामीसँग सरकारलाई, तर त्यो व्यवस्था नै छैन। हामी गयो कि चारैतिरबाट चुट्ने, ल एउटा मुर्गा आयो भन्ने छ।
हजुर, यो खास गरी अहिले उखुलाई जुन किसिमले नगदे बालीको रूपमा लिइन्छ, नगदे बालीकै रूपमा कुरा गरिरहँदा किसानलाई समयमै बिउ बिजन पाउँदैन, किसानलाई बढी समस्या हुन्छ र तापनि उनीहरूले उत्पादन गरेका छन्। अब यो अवस्थामा तपाईँले मागे जति, तपाईँको क्रसिङ क्षमता भए जति उखु पनि पुगिरहेको छैन भनेर यहाँले आफै भन्नुभएको छ। उसो भए किसानलाई आवश्यक परेको मल खादहरूदेखि लिएर उनीहरूलाई आवश्यक पर्ने कुराहरूमा यहाँहरूको सपोर्ट कतिको हुन्छ?
यसमा के छ समीरजी, म के भन्न चाहन्छु तपाईँलाई, हामीहरूले बिउ बिजनको हामीका कुनै समस्या छैन, नम्बर 1। अलिकति हाम्रो जेटीहरूको केही हेरचक्राइ होला, आलस्य होला, उहाँहरूले ठाउँमा पुगेको छैन होला। साथसाथै किसान भाइहरू पनि धेरै अटेरी छ, उनीहरूले कुरै सुन्दैन यिनीहरूको। त्यो कारणले, दुइटै कारणले अहिलेसम्म त्यत्रो समन्वय नमिलेर, त्यत्रो समन्वय।